गुड मर्निङ छ सबैजनालाई हैन। बिहानको 7 बजे सकेको छ भर्खर। Welcome back to my new vlog. फेरि पनि स्वागत छ तपाईँहरूलाई गाउँले केटो भ्लगमा हैन। आज ह्याप्पी न्यु इयर छ, नयाँ साल 2082 नयाँ साल छ हैन। देश तथा विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई सुख शान्ति मिलोस्। नयाँ वर्षमा नयाँ सोच आओस् हैन, यही भन्न चाहन्छु म चाहिँ। अब भर्खर उठेर मुखसुख धोएँ के टक्क लगाएर, त्यही हो। तपाईँहरू पनि उठिसक्नुभयो होला। नयाँ दिनमा पक्कै पनि नयाँ सोच हुन्छ सबैजनाको होइन। त्यही भन्दै म फेरि टक्क लगाएर उठेँ, मुखसुख धोएँ होइन, त्यही हो। ए बिहान पनि टक्क घाम झल्किरहेछन्, यी टक्क घाम झल्किरहेछ। म फेरि भर्खर उठेर क्या, भर्खर उठेर मुखसुख धोएर चराचुरुङ्गी पनि यस रहेछ, त्यही हो। आँप पनि फुलिरहेछन्। अनि त्यही हो, नयाँ साल पनि आइस, नयाँ सालको सबैलाई शुभकामना दिन चाहन्छु। मेरो नानीले पनि शुभकामना दिन चाहन्छन्। ल नानी भन।
ह्याप्पी न्यु इयर सबैजनालाई नमस्ते।
तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी नानीले पनि टक्क लगाएर सबैजना नमस्ते भनिसिन्। नानी नि तिम्रो नाम के हो अरे?
मेरो नाम विद्या केसी।
नयाँ साल आयो नि, नयाँ सालमा यस्तै अब के सोच राख्छौ अरे तिमीले?
हजुर।
नयाँ साल त राख्छौ अरे?
डाक्टर बन्ने।
जे होस् अब बढ्नुपर्छ नि, राम्रो मान्छे बन्नुपर्छ नि।
हजुर।
अब नानीले चाहिँ जस्तो राम्रो छ नि, प्रगति गर्छिन् नि।
हजुर।
टक्क हामी चाहिँ अब टिका लगाउनु लाग्यो होइन, टक्क लगाएर।
आजकल चाहिँ
मलाई शुभकामना दिन त।
शुभकामना पनि ज्ञानी भएस्, पालन बेला तसो तसो नगरेस्, अनि गाउँ जानु छोडेस्। गाउँ गएपछि के न के आइलाग्छ।
बाबा, बाबा,
ल, ल, ल। खाली टिका लाउनु ल, ल, खै आऊ टिका लाइदिन्छु।
लाग्दैछ। मामा टिका यो लाग्दैछ।
त्यही हो, म चाहिँ अब टिका लगाएर सकियो, नास्ता गर्नुपर्ने हुन्छ, अब काममा जानुपर्ने हुन्छ होइन। यी मेरो नास्ता चाहिँ देख्न सक्नुहुन्छ, म रोटी टक्क छ। अब चाहिँ म रोटी खाने हुन्छ होइन। टक्क गाउँमा बसी चाहिँ मुही खानु पाइन्छ क्या। टक्क गोलबिराको अचार देख्न सक्नुहुन्छ हजुरहरूले। टक्क मुही, टक्क गोलबिराको अचार मस्त हुन्छ खाने। फाइनली रोटी पनि खाइसक्यो। मुही तर एकदम टेस्टी छ, एकदम खायो, एकदम मिठो रहेछ, टेस्टी रहेछ। फाइनली खाना खाइसक्यो। अब हामीले नास्ता खाइसक्यौँ। टक्क गाईगोरुले पनि हेरेछन्, टक्क लगाएर चल्ला पनि चढ्दैछन् बिहानीको घामसँगै। म चाहिँ अब काममा लाग्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ नि त अलिअलि। टक्कै तल काम गरिरहेछन्। हँ? के भयो अरे? जुङ्गा छ अरे? खोइ भने छैन बोल यो। के त्यो गट्टी ल्याएर हाल्ने हो तल? टक्क लगाएर छोप्छु फेरि। कहाँबाट?
त्यहाँ तल गएर।
किन?
आशिष दिन्छ।
अब होइन गट्टी बोक्छ।
गट्टे बोक्न जान लाग्छु। त्यही हो, अब काम पनि चुकिसकेका छन्।
भन्नु बनाइदिन्छु।
अब ए बोक्नु पर्ने रहन त फोहोर हुन्छ, त्यही भएर थैलो लिन जानुपर्ने हुन्छ। थैलो लिएर आइसकेपछि कता ग्वाला नि, नयाँ सालमा ग्वाला नि, नयाँ सालमा आफ्नो आफ्नो काम गर्नुपर्छ, समय समयमा आफ्नो आफ्नो काम गर्नुपर्छ। त्यसको लागि म पनि बोक्नु लागेको छु। ए ल त्योमा देखिएको छ नि। म चाहिँ अब गट्टे बोक्नु पर्ने हुन्छ होइन। ए देख्छ हुन्छ, यत्रो गट्टे छ। हामी चाहिँ तल योभन्दा एक वर्ष अगाडि बेसार लाएको थियौँ नि त, त्यसमा फेरि यो हाल्न गट्टे हाल्न लगाएको, त्यही भएर अब बोक्नु पर्ने हुन्छ। या कस्तो चिसो छ गट्टे पनि, कस्तो चिसो भयो यार।
अङ्कल किन बसेन?
भिडियो के कस्तो हुन्छ लास्टसम्म हेर्न नभुल्नु होला।
मलाई मात्रै चुप भन्नु पक्छ। हुन्छ म अब
तिमीलाई किन गरिरहेछस्? अनि किन बोल्छस् त?
म बोलेको यसमा सुनिन्छ, सुने अलिक पछि बोलेको। कति धेरै कता
कहाँ देख्ने कि मोबाइल? टक्क लगाएर अहिले वर्ष फेरि आफै फलेन कि, त्यही भएर पुरै मल हालिदिएको होइन, अर्को वर्ष फल्छ कि भनेर। त्यही भएर यता पनि टक्क सबै गट्टे बिछ्याइसकियो बेसारमा। सिमी लाउँदै हुन्छ त अहिले चाहिँ सिमी पुरै मल हालिदिएर लास्टमा के कस्तो हुन्छ फलेपछि देखाउँछु हजुरहरूलाई होइन। भिडियो के कस्तो हुन्छ लास्टसम्म हेर्न नभुल्नु होला। म चाहिँ अब घर जान लागेको, म चाहिँ अब सक्यो नि टक्क लगाएर फाइनली काम फिनिसिङ भयो, सबै फाइनल सबै काम सकियो होइन। टक्क लगाएर हात हात धुनुपर्छ। के अब फेरि गाउँमा बसेपछि फेरि यति काम फेरि गर्नु परिहाल्छ, सिम्पल हो नि त। म चाहिँ यो फरुवा राख्नुपर्ने हुन्छ। राख्नुपर्ने हुन्छ। अब खाना पनि खाना खाने रेडी भइसक्नु भएको छ। अब टक्क बहिनीले आलु काट्दै हुन्छ। यस्तो बुढी भइले भने यस्तो काम गर्नुहुन्छ। म काट्छु भाइ, छोडिदिनु, म काटिहाल्छु, म काटिहाल्छु। अहिले नाति हुँदा हुँदै किन चिन्ता हुन्छ क्या? नाति हुँदा हुँदै छोडिदिनु, छोडिदिनु, म काटिहाल्छु। हाँ
कारण त मैले के गरौँ को गरौँ भन्नु त काम देखाइदिएको थिएँ।
देख, फाइनली भुस बोकिसक्यो होइन। अब चाहिँ परात कहाँ छ? परात कहाँ छ? परात कहाँ छ? परात कहाँ छ के?
परात उहाँ छ क्या?
परात छ। त्यो म चाहिँ टक्क मल हाल्न जाँदैछु कि तल। टक्क लगाएर हामी चाहिँ अब मल बोक्दै होइन। ए नछिन्नु होला ल, होइन ल, हामी चाहिँ होइन मल बोक्दै टक्क लगाएर देख्न सक्नुहुन्छ।
अब फेरि बर्यो हराइयो त।
बर्रे?
बर्रे हराउँछ।
कहाँ रह्यो बर्रे?
यो त म समात्न हेर।
हजुर?
यो समात्न, समात्न, समात्न।
भिडियो बनाउन लागेको।
बर्यो हराउँछ।
नै, मलाई देखा के।
नाति। ओ बोइको नाति।
हँ?
बोइको नाति भिडियो बनाउने।
देख्न सक्नुहुन्छ, म चाहिँ मल बोकेर हिँडिसकेँ, होइन। गली गली बाहुबली कति घरको छ यार। त्यहाँ पारी फाल्नु छ क्या। ऊ पारी। ऊ पारी फाल्नु छ त्यहाँ। ऊ त्यहाँ पारी फाल्नु छ होइन। मल फाल्ने। यहाँ फाल्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ अहिले। कस्तो मल मात्र लाग्यो यार। छ्या। म त गाउँले ठिटो भने हो। के गर्नु त यार। हामीले चाहिँ यत्रो मल बोकिसक्यौँ भर्खर होइन। त्यहाँ पारीको पारी छ नि, ऊ त्यो पनि हामीले बोक्यौँ। तिमी बोल मेरो नै पक्षमा, सफल हुन मायाको लमा। हामीले चाहिँ हिजो यत्रो मल बोक्यौँ। हिजो बोक्दा बोक्दै टक्क पानी पर्थ्यो नि त, त्यही भएर बिचमा ट्याप गर्नु पर्यो यी। मम्मीहरू चाहिँ मल बोकेर आउनु थियो टक्क। घर जाँदैछ। के छ?
ठिक छ।
नयाँ वर्षमा रिटर्न काम गर्नुपर्छ नि?
पर्ने त, नयाँ वर्षमा खानै पर्छ, काम गर्नै पर्छ। कि नयाँ वर्षमा नखाने भए त काम पनि नगरौँ भने।
हो कि नि?
खाना पनि चाहियो।
चाहियो।
काम गर्नु पर्यो।
चाहियो।
सानो छ खेती, सानो छ जान, सानो छ के अरे भन्छन् के अरे, चाहन नगरी खान पुग्दैन हामीलाई साँझ र बिहान। है है, चट्टै।
टक, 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 टक।
पानी पर्यो।
टक, टक। यो गाइस होइन, अब दिउँसोको टाइम पनि हुन लाग्यो। अब भिडियो के कस्तो गयो, के कस्तो भयो, आफ्नो सानो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नु होला। नयाँ वर्षको सबैलाई शुभकामना व्यक्त गर्दछौँ। हामी चाहिँ अब मल बोक्ने छ होइन। भिडियो के कस्तो भयो भने मेरो च्यानललाई टक्क लगाएर सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गर्नु। आजको लागि यति नै। जय नेपाल।